Welcome guys, नयाँ नयाँ टेक्निकल टिप्सहरू पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला।
Hello everyone, welcome in our YouTube channel Technical Kiro. Today's lesson is very basic but most important part in English grammar. So without any delay, let's begin to the lesson. आज म तपाईहरुलाई सजिलोसँग वाज र वेयरको प्रयोग कसरी गर्ने र वाज र वेयरको बारेमा कसरी सजिलै बुझ्ने भन्ने बारेमा यस भिडियोमा सिकाउँदैछु। त्यसको लागि तपाईलाई मैले केही ट्रिक र टिप्सहरू दिनेछु जसले गर्दा तपाईले सजिलैसँग वाज र वेयरको प्रयोग कसरी, कस्तो अवस्थामा र सेन्टेन्समा कसरी मिलाएर वाज र वेयरको युज गर्ने भन्ने बारेमा नलेज प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। फर्स्ट अफ अल तपाईले वाज र वेयर भनेको के हो बुझ्नुपर्ने हुन्छ। यो भनेको वाज र वेयर भनेको form of to be verb, जो चाहिँ मेन भर्ब भन्छ त्यसको एउटा फर्म हो। जस्तै is, am, are, was, were, been, being टाइपका मेनी फर्महरू छ मेन भर्ब टु बी भन्ने भर्बको। त्यसकै दुईवटा पार्ट भनेको वाज र वेयर हो, जो चाहिँ पास्ट टेन्समा सेन्टेन्स बनाउँदा युज हुन्छ। यसभन्दा अघिको भिडियोमा मैले तपाईहरुलाई is, am, are को प्रयोग भनेर त्यसको बारेमा भिडियो बनाएर कसरी सेन्टेन्स बनाउने भन्ने बारेमा सिकाइसकेको छु। यदि तपाईले त्यो भिडियो भेट्नुभएको छैन भने मेरो भिडियो लिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी is, am, are हामीले प्रेजेन्ट टेन्समा युज गर्थ्यौँ भने त्यसकै is, am, are को पास्ट टेन्सको फर्म भनेको वाज र वेयर हो। सामान्य यसरी बुझ्नुहोला। अब कुरा आयो वाजलाई कसरी युज गर्ने, वेयरलाई कसरी युज गर्ने। फर्स्टमा केही पनि नसोच्नुहोस्, सिम्पल मैले यहाँ दिएको इक्जाम्पल हेर्नुहोस्। I was hungry भने म भोकाएको थिएँ अथवा म भोको थिएँ। जो चाहिँ वाज वेयर भनेको पास्ट टेन्समा जो चाहिँ बितिसकेको समय छ त्यसमा सेन्टेन्स बनाउँदा युज हुन्छ। यो कुरा फर्स्टमा तपाईले याद गर्नुपर्ने हुन्छ। त्यो भएर वाज वेयरको सामान्य अर्थ भनेको थिए, थियो भन्ने हुन्छ, जसले चाहिँ पास्ट टेन्सलाई इन्डिकेट गर्छ। पास्ट टेन्समा जो घटना भइसक्यो, जसले चाहिँ बितिसकेको समयमा सेन्टेन्स बनाउँदाखेरि वाज र वेयरको प्रयोग हुन्छ। तर कस्तो केसमा वाज, कस्तो केसमा वेयर प्रयोग गर्ने भन्ने त्यसको आफ्नै रुल र स्ट्यान्डर्ड छ। First example, I was hungry, म भोकाएको थिएँ अथवा म भोको थिएँ। यसले चाहिँ पास्टमा जो चाहिँ यसभन्दा पहिले नै भोकाएको थिएँ अथवा भोको थिएँ भन्ने कुरा इन्डिकेट गरेको छ। यहाँ चाहिँ वाज युज भएको छ, जसलाई मैले रेड हाइलाइट गरेको छु र अन्डरलाइन पनि गरेको छु। त्यसै गरी सेकेन्ड एक्जाम्पल हेर्नुहोस्, we were in Nepal, हामी नेपालमा थियौँ, हैन। यहाँ चाहिँ यो थियौँ भन्ने जुन यसले चाहिँ पास्टमा भइसकेको कुरा इन्डिकेट गर्यो, तर यहाँनिर हामीले वाज युज गऱ्यौँ, यहाँनिर वेयर युज गऱ्यौँ। तपाईँलाई जहाँसम्म लाग्छ अलिकति आइडिया आइसक्यो होला कस्तो केसमा वाज र कस्तो केसमा वेयर युज गर्ने भन्ने बारेमा। सामान्य यति बुझ्नुहोस्। अहिले हामीले आई जो चाहिँ सिङ्गुलर प्रोनाउन छ त्यसको पछाडि वाज युज गरेका छौँ, वी जो चाहिँ प्लुरल प्रोनाउन छ त्यसको पछाडि हामीले वेयर युज गरेका छौँ। अहिले यति मात्रै बुझ्नुहोस्। र अर्को कुरा is, am, are जो चाहिँ प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा is, am, are प्रयोग हुन्छ र त्यही is, am, आरलाई चाहिँ आरको पास्ट फर्म भनेको वाज वेयर हो। यो कुरा ख्याल गर्नुहोला, जसमा इज र एम पास्ट फर्ममा चाहिँ वाज हुन्छ, आर चाहिँ वेयर हुन्छ। यति कुरा ख्याल गर्नुहोला। र मैले तपाईलाई बुझ्न सजिलो हुन्छ भनेर टेबल फर्ममा बनाइदिएको छु, जसले तपाईलाई क्लियर आइडिया दिन्छ। यो सब्जेक्ट, पोजिटिभ, नेगेटिभ, क्वेसन भनेको यहाँनिर सब्जेक्ट जो चाहिँ नाउन, प्रोनाउन के के छ त्यो इन्डिकेट गर्छ। यो यसमा चाहिँ पोजिटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स अनि क्वेसन कसरी गर्ने भन्ने बारेमा यहाँनिर देखाउँछ। फर्स्टमा चाहिँ जब सबभन्दा बेसिक भन्दा बेसिक र कोर आइडिया भनेको जब तपाईको सब्जेक्टमा है I, he, she र इट आउँछ तब त्यसभन्दा पछाडि तपाईले वाज युज गर्नुपर्ने हुन्छ। त्यसैगरी जब सब्जेक्टमा we, you, they आउँछ त्यसभन्दा पछाडि तपाईले वेयर युज गर्नुपर्ने हुन्छ। सरसर्ती तपाईले के बुझ्न सक्नुहुन्छ भनेपछि सिङ्गुलर नाउन अथवा प्रोनाउनमा वाज युज गर्न सक्नुहुन्छ, प्लुरल नाउन अथवा प्रोनाउनमा वेयर युज गर्न सक्नुहुन्छ, जो चाहिँ पास्ट टेन्समा सेन्टेन्स बनाउँदा। अब हेर्नुहोस्, यसलाई नेगेटिभ बनाउनको लागि केही गर्नु पर्दैन, वाजको पछाडि नट थपिदिनुहोस् र यो अलिकति ट्रेडिसनल वे हो। मोडर्न वेमा चाहिँ तपाईँले वाजको पछाडि एन अपोस्ट्रोफ एन थप्न सक्नुहुन्छ, जसले वाजन्ट भन्ने प्रोनाउन गर्न सकिन्छ। त्यसै गरी वेयरको पछाडि नट थप्नुभयो भने नेगेटिभ हुन्छ, जसलाई चाहिँ मोडर्न वेमा वेरन्ट भनेर तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन सोध्नु पर्यो भने वाज अनि he, job I, he, she, it आउँछ यिनीहरूको बारेमा क्वेसन सोध्नु पर्यो भने यसरी सोध्न सक्नुहुन्छ। मैले इक्जाम्पलको लागि हीलाई लिएको छु। वाज he happy, के उनी अथवा के उहाँ अथवा के ऊ खुसी थियो भनेर सोध्नु पर्यो। त्यसै गरी वेयरलाई चाहिँ जब we, you र दे आउँछ त्यस्तो केसमा क्वेसन सोध्नु पर्यो भने वेयर they sad, हैन, एउटा इक्जाम्पलको लागि वेयर they sad, के तिनीहरू दुखी थिए, हैन। अब जस्तै तपाईले सामान्य अर्थमा वाज he अथवा was she, was it, was I अनि त्यस पछाडिको क्वेसन के के केसको बारेमा सोध्नुपर्ने हो त्यसरी सोध्न सक्नुहुन्छ। त्यसै गरी वेयरको लागि चाहिँ वेयर they अथवा वेयर you अथवा वेयर we भनेर त्यसरी पछाडि क्वेसन सोध्न सक्नुहुन्छ। र यो स्लाइडबाट मेन तपाईँले बुझ्नुपर्ने कुरा के भनेदेखि जब सब्जेक्टमा I, he, she, it आउँछ तपाईँले आँखा चिम्लेर वाज युज गर्नुपर्ने हुन्छ। जब सब्जेक्टमा we, you, they आउँछ त्यो केसमा तपाईँले वेयर युज गर्नुपर्ने हुन्छ। र यसलाई कसरी पनि बुझ्न सकिन्छ भनेपछि वाज भनेको इज र एमको पास्ट फर्म हो है। त्यसै गरी वेयर भनेको आरको पास्ट फर्म हो। वाज चाहिँ जब तपाईँको फर्स्ट पर्सन सिङ्गुलर जसलाई चाहिँ आई हामी भन्छौँ र थर्ड पर्सन सिङ्गुलर जो चाहिँ he, she, it भन्छौँ हो, यो केस आयो भने जब फर्स्ट पर्सन सिङ्गुलर र थर्ड पर्सन सिङ्गुलर आउँछ सब्जेक्टमा त्यसको पछाडि तपाईँले वाज युज गर्नुहोस्। जब सेकेन्ड पर्सन सिङ्गुलर र प्लुरल जस्तै you, yours, your भन्ने आउँछ र फर्स्ट पर्सन अनि third person plural we, they भन्ने आउँछ त्यो केसमा तपाईँले वेयर युज गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ मेन तपाईँले बुझ्नुपर्ने हुन्छ। जसै अब यसै गरी अब तपाईँले यहाँनिर अर्को स्लाइडमा म तपाईँलाई देखाउँदै जान्छु। वाज अब आयो। अहिलेसम्म तपाईँले main core concept, basic idea मजासँग बुझ्नुभयो भन्ने मैले होप गरेको छु। अब हेर्नुहोस्, simply was is the simple past tense of am and is. Was भनेको एम र इजको सिम्पल पास्ट टेन्स हो है। अब वाजलाई चाहिँ तपाईँले फर्स्ट पर्सन सिङ्गुलर जब सब्जेक्टमा आई आउँछ अथवा ही आउँछ, सी आउँछ, इट आउँछ, तपाईँले सजिलैसँग त्यसको पछाडि वाज युज गर्न सक्नुहुन्छ है। जस्तै अब यहाँनिर यो यसमा तपाईँ नझुक्किनु होला कि एम र इजको पास्ट फर्म भनेको के हो भनेपछि जस्तै अब तपाईँले एम र is, MR तपाईँले प्रेजेन्ट टेन्समा युज गर्नुहुन्छ। प्रेजेन्ट टेन्समा जस्तै I am at home भन्नुहुन्छ, म घरमा छु हैन। अब त्यही कुरालाई चाहिँ पास्ट फर्ममा भन्नुपर्दा I was at home भन्नु पर्यो क्या, अरू सेम एमको ठाउँमा वाज है। त्यसै गरी अब तपाईँले प्रेजेन्ट टेन्समा it is hot भन्नुभयो है, यो तातो छ भन्नुभयो। अब यसलाई पास्ट टेन्समा जो चाहिँ बितिसकेको समय छ त्यसमा भन्नुपर्दा it was hot भन्नु पर्यो के है। त्यसै गरी they are my friend भन्नुभयो प्रेजेन्ट टेन्समा है, is एमआरको कुरा गरिरहेको छु मैले। They are my friends भन्नुभयो, तिनीहरू मेरो साथीहरू हुन् भन्नुभयो। अब यसलाई चाहिँ पास्ट टेन्समा भन्दा they were my friends भन्नु पऱ्यो कि तिनीहरू मेरो साथी थिए है। यसरी तपाईँले सजिलोसँग बुझ्न सक्नुहुन्छ।
र अब हामी यसै गरी इक्जाम्पलहरू हेरौँ जसबाट तपाईँ अझै धेरै क्लियर हुन सक्नुहुन्छ। अब फर्स्ट इक्जाम्पल हेर्नुहोस् वाजको प्रयोग, जसमा चाहिँ I was happy, एकदम सिम्पल इक्जाम्पल। मैले यहाँ लामो सेन्टेन्स बनाएको छैन, सिम्पल वाज कसरी युज गर्ने र तपाईँले सजिलैसँग कसरी बुझ्नुहुन्छ भनेर सिम्पलभन्दा सिम्पल इक्जाम्पलहरू बनाएको छु। I was happy, I was happy, म खुसी थिएँ है, म खुसी थिएँ भन्नको लागि I was happy भन्नु पर्यो है। अब त्यसै गरी सेकेन्ड इक्जाम्पल हेर्नुहोस्, it was beautiful, यो सुन्दर थियो है। I, it अनि he, C जब आउँछ त्यो केसमा तपाईँले वाज प्रयोग गर्नुपर्ने हुन्छ भनेर यहाँ मैले रुलहरू पनि तपाईँलाई डिफाइन गर्दैछु। I, he, she, it, I आयो वाज युज गऱ्यौँ, इट आयो वाज युज गऱ्यौँ। अनि त्यसै गरी अब हेर्नुहोस् third example, Ram was at the exam, Ram परीक्षामा थियो अथवा इक्जाममा थियो, इक्जाम दिँदै थियो रामले भन्नु पऱ्यो। राम भनेको सिङ्गुलर नाउन हो, त्यो कारणले पनि वाज हामीले युज गऱ्यौँ। त्यसै गरी it was a great time, यो एक महान समय हो, यो इम्पोर्टेन्ट समय हो, महान समय हो भन्नु पऱ्यो। त्यसै गरी he was eating pizza, उसले पिज्जा खाएको थियो, पिज्जा खाइरहेको थियो, जो चाहिँ पास्टमा। त्यसै गरी she was happy yesterday, उनी हिजो खुसी थिइन्, उनी हिजो खुसी थिइन् है। जब she, he, it, singular noun, I आउँछ त्यो केसमा तपाईँले त्यसको पछाडि वाज युज गर्नुहोला। त्यसै गरी अब हामी अर्को स्लाइडमा जान्छौँ, वेयरको प्रयोग। जस्तै वाज वेयर दुइटैले थिए अथवा थियो भन्ने सेन्स दिन्छ है, don't be confuse. Were is the simple past tense of the are. Simple past टेन्समा तपाईँले आर युज गर्नुहुन्छ नि, जस्तै they are my friends भन्नुहुन्छ नि, तिनीहरू मेरो साथीहरू हुन् भन्नुहुन्छ नि, हो त्यसलाई चाहिँ तपाईँले आरको पास्ट फर्म चाहिँ वेयर हो। त्यसलाई चाहिँ जो कुरा बितिसकेको छ त्यसलाई भन्नु पऱ्यो भने अब जस्तै they are my friend भनेको प्रेजेन्ट टेन्समा भयो, तपाईँले they were my friend भनेको पास्ट टेन्स भयो है। अब सेकेन्ड पोइन्ट हेर्नुहोस् त, were is use in the second person singular noun and plural. तपाईँले जब यु सब्जेक्टमा you, your, yours अथवा we, they देख्नुहुन्छ त्यो केसमा तपाईँले वेयर युज गर्नुपर्ने हुन्छ। You, your, yours, we र दे. सामान्य जब प्लुरल नाउन अथवा प्रोनाउन आउँछ त्यो केसमा तपाईँले वेयर युज गर्नुपर्ने हुन्छ भन्ने सामान्य कन्सेप्ट यसरी बनाउनु भए पनि हुन्छ। अब इक्जाम्पलतिर जाउँ। फर्स्ट इक्जाम्पल हेर्नुहोस्, we were in India, हामी भारतमा थियौँ है। We were in India, हामी भारतमा थियौँ। वी आयो नि यहाँनिर, त्यो भएर वेयर युज भयो। त्यसै गरी second example, you were drinking some water, तपाईँले अथवा तिमीले अथवा तैँले केही पानी पिइरहनु भएको थियो, पास्टमा चाहिँ त्यो पानी पिइरहने काम भइरहेको थियो, त्यो केसमा भन्नुपर्दा पनि तपाईँले वेयर युज गर्नुपर्ने हुन्छ जब यु आउँछ। त्यसै गरी they were first in the game, तिनीहरू खेलमा पहिलो भएका थिए अथवा प्रथम भएका थिए, उनीहरूले गेम जितेका थिए भन्नु पर्यो। त्यो केसमा पनि जब दे आउँछ सब्जेक्टमा त्यो केसमा तपाईँले वेयर युज गर्नुपर्ने हुन्छ। र फाइनली लास्ट इक्जाम्पल हेर्नुहोस्, you were alone yesterday, तिमी हिजो अथवा तपाईँ अथवा त हिजो एक्लै थिइस् अथवा तपाईँ हिजो एक्लै हुनुहुन्थ्यो अथवा तिमी हिजो एक्लै थियौ भन्नु पर्यो। यो चाहिँ युले तपाईँको त, तिमी, तपाईँ जे पनि भन्छ, यो चाहिँ कस्तो व्यक्तिसँग तपाईँले कुरा गर्दै हुनुहुन्छ भन्नेमा मात्रै डिपेन्ड गर्छ। You were alone yesterday, job you, they, we, yours होइन, योर भन्ने सब्जेक्टमा प्रोनाउन आउँछ त्यो केसमा तपाईँले वेयर युज गर्नुपर्ने हुन्छ, जो चाहिँ आरको पास्ट टेन्स हो। यति कुरा यो स्लाइडमा बुझ्नुहोला। अझै तपाईँले अझै पास्ट अझै क्लियर तरिकाले बुझ्नुहुन्छ भनेर मैले अर्को चार्टमा पनि यसरी बुझाएको छु। यसमा चाहिँ तपाईँले अब मैले अघिदेखि तपाईँलाई भनिरहेको छु इजेएमआरको पास्ट फर्म चाहिँ वाज वेयर हो भनेर भनेको छु। तपाईँले यदि त्यतिखेर पनि बुझ्नुभएको छैन भने यो चार्ट हेर्नुभयो भने तपाईँ क्लियर हुनुहुन्छ। प्रेजेन्ट टेन्समा is am are प्रयोग गरिन्छ, त्यसै गरी पास्ट टेन्समा वाज वेयर युज गरिन्छ।
जसमा चाहिँ इज र एमको पास्ट फर्म भनेको वाज हो, त्यसै गरी आरको पास्ट फर्म भनेको वेयर हो है। अब इक्जाम्पल हेर्नुहोस्, I am at home, म घरमा छु। त्यो प्रेजेन्ट टेन्समा तपाईँले म घरमा छु भन्नु पऱ्यो भने I am at home भन्नुभयो। अब पास्ट टेन्सको कुरा गर्नु पऱ्यो, पास्ट फर्म बितिसकेको समय कुरा गर्नु पऱ्यो, वाजको प्रयोग गर्नु पऱ्यो। त्यसको लागि I was at office हैन, म अहिले चाहिँ घरमा छु, म चाहिँ सपोज हिजो अथवा योभन्दा पहिला चाहिँ अफिसमा थिएँ भन्नु पऱ्यो, I was at office. त्यसै गरी सेकेन्ड इक्जाम्पल हेर्नुहोस्, he is in Canada, ऊ अथवा उहाँ क्यानाडामा हुनुहुन्छ अथवा ऊ क्यानाडामा छ भन्नु पऱ्यो। अहिले त्यो स्टिल प्रेजेन्ट टेन्समा क्यानाडामा छ भन्ने कुरा यसले जनायो यहाँनिर इजले। अब वाजलाई चाहिँ he was in Nepal भन्यो, ऊ चाहिँ अहिले क्यानाडामा छ, पास्टमा चाहिँ नेपालमा थियो अरे, ऊ नेपालमा थियो है। त्यसै गरी अर्को इक्जाम्पल, it is hot, यो तातो छ, अहिले चाहिँ तातो छ, पहिले चाहिँ पास्टमा चाहिँ चिसो थियो अरे, it was cold. It, he, I, she हैन, यस्तो सब्जेक्टमा आयो भने वाज युज गर्ने। त्यसै गरी अब हामी यो सेकेन्ड बक्समा जाऊँ, जसमा चाहिँ आरको जुन आर भन्ने प्रेजेन्ट टेन्स फर्म हो, यो चाहिँ यसलाई चाहिँ पास्ट टेन्स फर्ममा चाहिँ आरको वेयर हुन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, you are married, तपाईँ विवाहित हुनुहुन्छ हैन। अब यसलाई पास्ट टेन्समा भन्नु पऱ्यो you were single हैन, त तिमी एक्लै थियौ अथवा तिमी सिङ्गल थियौ, तिमी पहिला सिङ्गल थियौ अहिले विवाहित छौ भनेर भने पनि हुन्छ, यसरी बुझ्नुभए पनि हुन्छ। त्यसै गरी they are my friends भन्यो यो इक्जाम्पलले, they are my friends, they किन आयो, सरी are किन आयो, they plural सब्जेक्टमा प्लुरल प्रोनाउन छ, त्यो कारणले दे यहाँनिर आर आयो, they are my friends, तिनीहरू अथवा उनीहरू मेरो साथी हुन्। यो चाहिँ प्रेजेन्टमा। अब पास्टमा जसमा चाहिँ वेयर युज गर्दा कसरी भन्ने, they were my friends, आरको ठाउँमा वेयर मात्र राखिदिनुहोस्, बाँकी जस्ताको तस्तै, तिनीहरू मेरो साथीहरू थिए। अहिले पहिला पनि तिनीहरू मेरो साथीहरू थिए, अहिले पनि तिनीहरू मेरो साथी हुन् भन्ने कुरा यसरी रिप्रेजेन्ट गर्यो कि। यो चार्टलाई एकचोटि राम्रोसँग हेर्नुहोस्, तपाईँले सजिलोसँग राम्रोसँग बुझ्नु सक्नुहुन्छ। Is am are use गरेर जसरी वर्ड सेन्टेन्स बनाउनुहुन्छ त्यसकै पास्ट फर्ममा वाज र वेयर युज गरेर सिम्पली is am आरको ठाउँमा वाज र वेयर रिप्लेस गरेर तपाईँले सजिलैसँग सिम्पल सेन्टेन्स बनाउन सक्नुहुन्छ। अझै मोर क्लियरली तपाईँले चाहिँ वाज र वेयर कसरी, अब जब I was, आईबाट सुरु गर्नु पर्यो, सिङ्गुलर र प्लुरल भनेको छ। सिङ्गुलर भनेको एउटा व्यक्ति, सिङ्गल व्यक्ति, सिङ्गल पर्सन, सिङ्गल थिङ हैन। प्लुरल भनेको multiple, more than one person अथवा मोर देन वान अब्जेक्ट। अब आईबाट सुरु गर्नु पर्यो, I was भन्नु, हीबाट सुरु गर्नु पर्यो, he was भन्नु, सीबाट सुरु गर्नु पर्यो, she was भन्नु, इटबाट सुरु गर्नु पर्यो, it was भन्नु। त्यसै गरी प्लुरलमा चाहिँ जब we सब्जेक्टमा we आयो, अब वी को बारेमा सेन्टेन्स बनाउनु पर्ने छ, त्यो केसमा चाहिँ we were भन्नु, त्यसै गरी you were भन्नु, दे आयो, they were भन्नु है। यसरी जब I, he, she, it आउँछ वाज युज गर्नुहोस्, we, you, they, your, yours आउँछ, त्यो केसमा तपाईँले वेयर युज गर्नुहोस्। हवस् त, मलाई आशा छ तपाईँले सजिलोसँग राम्रोसँग वाज र वेयरको प्रयोग राम्रोसँग गर्न अब सक्नुहुन्छ, राम्रोसँग बुझ्नुभएको छ भन्ने मैले होप गरेको छु। किनभने यो भिडियो बनाउनलाई मैले एकदमै टाइम खर्च गरेको थिएँ, एकदमै प्रिपेयर गरेको थिएँ। त्यो कारणले गर्दा तपाईँलाई त्यो डिफ्रेन्ट तरिकाले मैले बुझाउने कोसिस गरेको छु। यदि बुझ्नु भएन भने एकचोटि फेरि राम्रोसँग हेर्नुहोला, अझै बुझ्नु भएन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, जहाँ चाहिँ तपाईँले के कुरा बुझ्नु भएन अथवा के कुरा कन्फ्युज भयो त्यो लेख्नुहोला, अथवा बुझ्नुभयो तपाईँलाई खुसी लाग्यो भने कमेन्ट गरिदिनु होला, मैले बुझेँ राम्रो लाग्यो भिडियो भनेर, जसले गर्दा मलाई आउने दिनहरूमा अरू भिडियो हाल्नलाई मोटिभेट गर्छ हैन। किनभने मैले पनि दुःख गरेर भिडियो हालेको हुन्छु, तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने मलाई पनि आशा हुन्छ र तपाईँहरूलाई क्लियरसँग बुझाउँ भन्ने त्यो मेरो पनि उद्देश्य हुन्छ। त्यो कारणले गर्दा हाम्रो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला अथवा कमेन्ट गरिदिनु होला मन पर्यो भने।
मन परेन भने पनि डिसलाइक गर्नुभन्दा पनि कमेन्ट गरिदिनु होला के मन परेन। त्यसले गर्दा आउने दिनहरूमा मैले मेरो भिडियोको क्वालिटी अथवा भिडियोको कन्टेन्ट इम्प्रुभ गर्नतर्फ लाग्छु। र अर्को कुरा तपाईँलाई म के बताउँछु भनेपछि हाम्रो च्यानलबाट यो चाहिँ टेक्निकल च्यानल हो जसबाट मैले ट्रिक र टेक्निकहरू दिन्छु, जसमा चाहिँ मैले अहिलेसम्म इङ्ग्लिस कसरी सिक्ने भन्ने धेरै ट्रिक र टेक्निकहरू दिएको छु, जसले गर्दा धेरै साथीहरूले मैले इङ्ग्लिस यो तरिकाले बुझ्न सफल भएँ, thank you so much भनेर कमेन्ट पनि गर्नुभएको छ। त्यसले गर्दा मलाई एकदम खुसी लागेर मैले इङ्ग्लिस रिलेटेड भिडियोहरू अलि धेरै थपेको छु है। त्यसबाहेकका अरू टेक्निकल भिडियोहरू पनि मैले यसमा अपलोड गर्ने गरेको छु। यदि तपाईँ नयाँ युजर हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यदि तपाईँ पुरानो युजर हुनुहुन्छ, हाम्रो च्यानललाई माया गर्नुभएको पहिलेदेखिको युजर हुनुहुन्छ, पुरानो सब्सक्राइबर हुनुहुन्छ भनेपछि एकदमै तपाईँहरूको मायाले गर्दा हाम्रो च्यानल यहाँसम्म आइसकेको छ। च्यानल एकदम ऱ्यापिड वेमा ग्रोथ भएको छ, त्यसको लागि thank you so much. र आउने दिनहरूमा म तपाईँलाई ट्रिक र टेक्निक रिलेटेड अरू इङ्ग्लिस लगायत अरू भिडियोहरू राखेर तपाईँहरूलाई हेल्प गर्नेछु। अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो त्यसको लागि thank you so much. Have a nice day.